Good evening. आज चाहिँ हाम्रो स्पेसल चाहिँ के भनौँ, आज भाइको बर्थडे छ र यहाँ चाहिँ केटाहरू आइरहेछ।
आज भ्लगिङ हुँदैछ है,
आज चाहिँ हल्का यो अब भर्खर स्टार्ट हुनु लाग्यो हाम्रो चाहिँ। आजको मेडिटेसनहरू हुँदैछ, भएर पनि राखिरहेछ
यहाँ हुँदैछ आधी,
अर्ग्यानिक फेसमा।
यहाँ अलिकति सिम्पल छ
यहाँतिर पनि छ र यहाँ पनि छ यो आइटम।
हुँदैछ मेरिनेसन, काटिँदैछ, कटिङ हुँदैछ भनौँ।
र यतातिर पनि कटिङहरू हुँदैछ गाइस, हेर्नुहोस् है साथीभाइ हो। ल है, यहाँ चाहिँ फेरि सुरु भइसक्यो है। चुला हेर्नु नि अब यहाँ हाम्रो चाहिँ कस्तो छ, एकदम अर्ग्यानिक चुला। यता चाहिँ भात पाक्छ अब, र यता चाहिँ अनियन फ्राई गर्नुको लागि यहाँ चाहिँ केटाहरूले फेरि मासुहरू हो यस्तो छ है।
पाक्दैन हो, उताको जग्गा छैन, यतिको राख्नुपर्ने हो यसलाई।
यस्तो छ है। हजुर,
हो
यहाँ चाहिँ बिरयानीको लागि अनियन फ्राई हुँदैछ।
के हो
यहाँ चाहिँ बिरयानीको लागि राइसको लागि बोइल हुँदैछ राइस।
नहाल्नु धनियाँ नहाल्नु,
एक दुईवटा चामल पनि हालिसकेको छ यहाँनिर। बिरयानीको राइस पनि अब बोइल हुँदैछ गाइस। अहिलेसम्म सबै सर्ट राइस भिडियो चल्दै थियो, आज चाहिँ सबैजनाले निकालिदिइरहेको छु गाइस। सबैको थोप्राहरू आज चाहिँ आएको छ। यस्तो छ है। यो चाहिँ अब माथितिर हाम्रो सामान राखिरहेको छौँ। जल खोला चाहिँ बढेर यत्तिको भइसक्यो साथीहरू, जल खोला चाहिँ यत्तिको भइसक्यो है। यस्तो छ है गाइस, हेर्नुहोस् है।
हामी आउँदा फेरि आइहाल्छ त्यो कुकुर क्या, त्यसले खानु पाइहाल्छ, पछाडि दिइहाल्छ हामी। त्यही त खाल्टा बनाउनु पर्छ भनेको खै ल्याउनु त, यो बिचमा खाल्टा बनाउनु
यहाँ चाहिँ अन्डा पनि बोइल हुँदैछ है राइस सँगसँगै।
ए हुँदैन रहेछ।
हुन्छ हुन्छ, अहिले बोइल भएपछि मुटु झरी। ओनियन चाहिँ लगभग ब्राउन कलर आउन आँट्यो, फ्राई हुँदैछ है बिरयानीको लागि, बिरयानीमा एड गर्नुको लागि।
यो त कहाँ भएको छैन नि हौ, कहाँ भएको?
हो यहाँ चाहिँ प्याज फ्राई हुँदैछ बिरयानीको लागि। अब दामी हुने। मसला चाहिँ यहाँ हजुर हाम्रो बर्थडे बोयले बनाउँदैछ गाइस, हेर्नु ल। बर्थडे बोयको थोप्रा चाहिँ यही हो है। यो चाहिँ पुदिना एड गर्यो, अहिले चाहिँ पुदिना र धनियाँमा हाल्यो गाइस, हेर्नुहोस् है।
घरि कहाँ राख, घरि कहाँ राख, घरि यहाँ ल्याउनुपर्छ भन्छ। लु है हाम्रो बिरयानी अरे,
होइन होला है, चिकन हैदराबादी दम बिरयानी। यो चाहिँ एउटा
म त धन्न एक लेयर होइन, उतै हाल्नुपर्छ लेयरमा चाहिँ, उयो हाल्नु त फर्स्ट लेयर त्यति गर्नु त, अनियन हाल्नु, माथिबाट पनि हाल्नुपर्छ कम्ती।
हो, दुई लेयर गरेको हो हुन्छ।
भयो भयो भयो,
घि दियो अब, यो त घिकै छ,
घिउ हातले गर्नु नि यसो गरेर हल्का।
किसान घि रहेछ, प्योर घि।
त्यो किसान कहाँ हो, त्यो घरबाट ल्याएको नि, त्यो नाम मात्रै हो बट्टा त, यो देशी हो हाम्रो, माथिबाट आएको घिउ। भयो भयो भयो, नचलाउनु नि त्यो, पर्दैन, त्यो आफै चलिहाल्छ नि अहिले।
हाल्नु।
अब अर्को
अर्को लेयर डङ्गै हालिदिनु, सिधा मिलाउनु त। लु त, यसले पाकिहाल्छ नि मुनिको अब भातले क्या। उतै हाल्नु, दम लाउनुपर्छ माथिबाट। त्यही त।
भए पनि उयो कपडा भए पनि
कपडा त अब कहाँबाट खोज्नु कपडाहरू हो, के पनि छैन अब थोप्ने। मेन चाहिँ उ त्यो भए पनि हुन्थ्यो नि त हामीलाई।
टवल भए पनि हुन्थ्यो।
हाँ, टवल मेरो छ त, तर या त चलाउनु हुँदैन त्यो टवल।
ढुङ्गा ढुङ्गाले
त्यो उल्टा गर्नु, उल्टा त्यसरी हुँदैन। हौ त्यसो भए तब मात्रै बस्छ त।
अलिक मिलाउँछ त्यसलाई धक्का, त्यति हो, अलिक धक्का मिलाउनु त।
त्यति नै हो। अब माथिबाट पनि हाल्नुपर्छ कोइला। छैन त कोइला त अन्त निक्लिँदैन त हो।
आएको होइन, आगो टाँस्ने भएन।
हाँ हुन्छ,
कोही अनियन हालेन नि,
तपाईँलाई मैले त्यत्रो हो कि भनेको, त्यही कारण उतापट्टि मलाई उयो चाहिँदैन क्या हामीलाई।
तल त हाल्दा हुन्छ, हाल्यो कि यो अहिले
सुँगुरको त्यो सेकुवालाई चाहिँ फ्रिजमा आगो नलगाई,
भिडियो भइरहेको छ कि हो।
आगो नलगाई
अब आगो नलगाएर चाहिँ के गर्नु अन्त, उतापट्टि कोइला चाहिन्छ।
बिरयानी चाहिँ दम हुँदैछ है गाइस। यहाँ चाहिँ अब चाहिँ बिरयानी चाहिँ दम हुँदैछ। यतै साँझ पनि पऱ्यो, आज रात हुन आँट्यो गाइस।
भाँडामा उयो छ है मामा, ग्रेभीको
रात पर्नु लाग्यो है गाइस।
मासु पनि फ्राई गर्छु मामा यसमा।
उतिर हेर्नुहोस् है, ओ गुरुबथान अलिकति
पहिला अन्डा सुम हो, त्यहाँदेखि फ्राई गर्नु ल।
यो चाहिँ साँझको मौसम है गाइस, साँझ टाइमको मौसम गाइस। रात पनि पर्यो, रात परेकोले गर्दाखेरि चाहिँ यहाँनिर हाम्रो बिरयानी पाक्दैछ र आइटमहरू पनि बनिन्छ। र यो चाहिँ बिरयानीको लागि अन्डाहरू पनि छोल्दैछ गाइस।
अघि यसलाई मैले एउटा मोबाइलमा देखाइदिएको नि काम हो।
गाइस अँध्यारो भएको कारणले गर्दा केक काट्नु अलिक ढिलै भयो र भाइको केक चाहिँ अब कटाइ हुन्छ यहाँनिर।
अच्छा
हाम्रो ब्रोको यहाँ केक रेडी हुँदैछ है, केक कटाइ हुँदैछ यहाँनिर।
अझ एउटा
वरिपरि
वरिपरि
भाइको 31 को दशक जति पनि छ जाओस् है गाइस।
त्यही केकमा वरिपरि वरिपरि लगाइदिनु।
31 को केक कटाइ हुँदैछ भाइको, ओन्ली 31।
ए लाहो पहिला
ल केक काटौँ है।
गीत लगाउन first.
ल happy birthday to you, happy birthday to you,
Happy birthday
happy birthday, happy birthday to you, bless you, may God bless you, happy birthday, happy birthday, happy birthday to you.
May God ओ Kalida, ओ यसलाई खुवाइदिएन के खुवाइदिएन।
खुवाउनु त हिमालय खुवाउनु पर्थ्यो। वाट्सएपमा हालिदिनु न।
राति भएको कारणले गर्दा हामी चाहिँ गाइस।
ह्याप्पी बर्थडे।
ओहो
अलिअलि
म कत्रो सानो मात्रै खान्छु, सानो सानो।
ल भाउ केक।
आउनु आउनु खानु। ल
टोपी खोल्यो, खोल्टी।
हुन्छ हुन्छ।
यहीँ चाहिँ लगाउनु बिर्सेछु नि त मैले,
त्यो चाहिँ थप्पी भएर बसेको। यता यता यता।
यहीँ चाहिँ लाउनु बिर्सेछु नि त।
जुग जुग जियो हाम्रो ब्रदर भाइ।
खाना केटाहरूले
एकछिन बसेन।
राति भयो गाइस, रात परेको कारणले
ल राख, अहिले म गर्छु त।
गर्दा चाहिँ र पानी पनि आउनु खोज्दैछ गाइस।
ल बस्नु ल।
हामी चाहिँ यहाँ ट्याङ्कभित्र नै केक काट्यौँ आज चाहिँ। हाम्रो केक चाहिँ निमा तामाङ ब्रोको चाहिँ केक चाहिँ
दुइटै हाल्नु त त्यो
म लिन
काटिसक्यो र अब चाहिँ
म आएपछि दिन्छ नि त।
डिनरतर्फ लाग्नुपर्छ गाइस।
गाडीमा हालिदिइहाल्नु। दुइटै मात्रै, यो दुइटा पुत्तै निकाल्नुपर्छ एकैतालमा। दामी हुन्छ। अझै पोहोर यो बिरयानीमा यो पनि हाल्नुपर्छ माथिबाट हालिहाल्नु।
देसी चटनी र होममेड मायोनिज गाइस हेर्नुहोस् है। अब सेकुवासँग यसमा
त्यति नै पुग्छ।
यहाँ अझै बनिँदैछ सेकुवाको लागि ब्याटर गरेर आएको थियो गाइस
त्यो फर्स्टमा लगाएको निकालिदेऊ,
कुन चाहिँ
हामीले।
अर्कोमा ल।
यो
अँ
मलाई चाहिँ यो पो यो
बस त्यति काफी हुन्छ, त्यति नै पकाइदियो। अलिक पिज्जा
त्यो राइता हो,
त्यही त, यो पो कम्ती हुन्छ जस्तो लाग्यो।
अँ बेसी हुन्छ त्यो, कम्ती
हो र
त्यस्तो छ।
हुन्छ त्यो।
यहाँ चाहिँ फाक्सा हो गाइस।
ए
फाक्सा चाहिँ म चाहिँ खाँदिनँ कि, तर र पनि भिडियो चाहिँ बनाइरहेको छु।
ओ
यहाँ पनि आयो, रेडी हुनेहरू आइसक्यो। फाक्सा सेकुवा,
प्रवीणको चिकन परोठा कहाँ छ? ए उयो पकौडा
फाक्सा सेकुवा पकौडा आउँदैछ।
यो
राइता पनि यहाँ छ है।
पकौडा चाहिँ बनाएन केटाहरूले,
बनिन छ पकौडा।
चिसै छ कति।
आज के शाम बर्थडे बोयको नाम।
ल ल पकाउ पकाउ।
चियर्स चियर्स, ल ल ल, मासुको चियर्स।
ल ल ल ल खाँदै गरौँ, खाँदै गरौँ।
रक्सी खाइँदैन,
ओन्ली मासु, कोक, कोल्ड ड्रिङ्क। त्यो चपाको हेर्नु पाएन नि अब केटाहरूले, खै त अँध्यारो भएर हो।
चपाको हो यो चाहिँ।
मेरो ठिक छ,
फ्रेस छ नि त,
तर अमिलो खाने हुन्छ नि टन्नै बजारमा।
भिनेगर लाइन
त्यो चाहिँ उ त्यसमा आउँछ नि, जुन प्याकेटमा आउँछ नि, त्यो चाहिँ अमिलो हुन्छ हौ।
सवर सबै हुन्छ, स्विट सबै हुन्छ।
अचार नुन बेसी भएको है।
यो
सब एक्सलेन्ट भएछ हौ गाइस। अझै पोल्ट्री आउँदैछ है, पोल्ट्री। यहाँ फेरि पकौडाको लागि रेडी हुँदैछ गाइस। बिरयानी दम भएको भएकै छ, लगभग 1 घन्टा भयो बिरयानी दम हुँदैछ। दम भइसकेको 1 घन्टा भयो। त्यो चाहिँ हाम्रो सेफले अब पकौडा बनाउनु हुँदैछ। त्यो चाहिँ अलरेडी म्यारिनेसन गरेर ल्याएको छ
किन
रातिको। फेरि राति भए पनि पकौडा बनिँदैछ।
चलिहाल्छ चाहिँ ठिकै छ नि होइन? एकैपल्टमा हुन्छ होला, यो दुईपल्टमा हुन्छ होइन?
एक साइड चाहिँ पकौडा रेडी भयो है गाइस। हेर्नुहोस् है, वाउ, नेचुरल कलर आयो एकदम रेड रेड कलर। बिरयानी चाहिँ दम भइसकेको छ है गाइस। अब यहाँ चाहिँ घि हाल्नुपर्छ, अघि पनि हालेको थियो घि त हाल्नु त हो। यता पकौडा पनि बनिँदैछ फेरि, चिकन पकौडा नि हेर्नुहोस् क्रिस्पी भइसक्यो चिकन पकौडा। रात परेर राम्रो देखेको छैन गाइस। र यो घिलाई पनि मिलाइदिएँ, अब घि पनि हाल्नुपर्छ यहाँनिर। अब फेरि दम गरिदिनुपर्छ गाइस। यो माथि चाहिँ अघि कोइलाहरू पनि लगाएको थियो हो, ढुङ्गाले थिच्नुपर्छ अब।
अझै दम हुँदैछ है यो चाहिँ फेरि।
हिमालको कुरा गरेको चाहिँ साह्रो रिस उठेको मलाई क्या। हिमाल त्यति साह्रो हाम्रो साथीभाइ कुरा गर्छु त।
पकौडा, चिकन पकौडा, सलाद,
यो चाहिँ हो नि त मिलेको। आज त दामी भयो। अन्डा छ होला है त्यहाँ मुनि, फुट्छ है सबै।
बिहान दामी भयो, सेन्ट पनि कडा छ।
अँ सेन्ट कडा आयो।
हैदराबादी देशी बिरयानी है एकदम
भात हाल, भात भात जाऊ भात।
टुडे स्पेसल। दुई दुई पिस, दुईवटा अन्डा,
लेग पिस भन्दै थियो, निक्लिन्छ उतापट्टि होला लेग पिस।
डाइट
त्यो हो
लेग पिस, लेग पिस, अन्डा अन्डा अन्डा
अन्डा अन्डा अन्डा
लेग पिस। ए अन्डा अन्डा एउटा मात्रै आयो, अन्डा दुइटा
ओइ अन्डा हाल्दै,
अन्डा अन्डा।
हाल।
अन्डा कम्ती कम्ती हामी पस्कौँ कि।
Thank you brother, thank you, thank you so much.
म त एकदम कम्ती दिने। ए गाइस, बिरयानी चाहिँ कस्तो भएछ हेरौँ है। दम बिरयानी चाहिँ
त्यहाँबाट प्लेट लिएर
यस्तो भएछ है,
काट्नु भने एउटा वेस्टेज होइन,
दामी पाकेको छ है गाइस।
निकाल्दै फ्याँक्दै।
बाङ्गो टेढो काट्यो भने चाहिँ एउटा वेस्टेज हुँदैन नि त लिम्बू क्या।
हेर्नुहोस् है,
यहाँ दुइटा रहेछ,
यस्तो भएछ है बिरयानी चाहिँ, मजाले पाकेको छ है।
यो अचानक खाँदैछ, दामी भएछ।
अचार त पड्काउँदा पनि हुन्छ त। यसमा कतिवटा छ? एउटै।
Lovely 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 lovely
biryani. अन्डा फुट्छ फेरि सबै।
लु बिरयानी यस्तो भएछ है।
एक साइडबाट चलाएर आएको भइहाल्थ्यो नि तपाईँले।